यो डल्लो खालको चाहिँ बफ मोमो भयो होइन, यो चिकन भयो, अनि यो चाहिँ भेज मोमो है। मलाई चाहिँ यो तिन खालको मोमो बनाउन आउँछ। यस्तो यो प्याज काट्दाखेरि नि आँसु नआउने हुनुपर्छ अरे क्या सेफ भनेको, आँसु आयो भने अझ पोख्त हुँदैन अरे क्या। एक टर्नको लागि चाहिँ पाकी पनि सकेको है। सो गाइस फाइनल्ली आज चाहिँ हामी घरमा होममेड मोमो बनाएर खान लागिरहेको छौँ। सो अनि म चाहिँ टक्कसँगले अब यहाँ कोपी सोपी काट्नुपर्ने छ होइन, दामी बनाएर खानुपर्ने छ आज होममेड मोमो, भेज मोमो। सो त्यही भएर यहाँ कोपी र प्याज काट्नुतिर हामी लागिरहेछौँ। हामी चाहिँ किनभने भेजिटेरियन हो नि त, सो त्यही भएर चाहिँ एकदम अब भेज खानुपर्ने हुन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ बन्दा होइन, यो बन्दालाई चाहिँ टक्कसँगले अब मसिनो बनाएर चप गर्नुपर्ने छ। अनि यता बुढीले चाहिँ प्याज लाउँदैछ, यो प्याजलाई पनि चप गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ झ्याक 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 पार्छु है त गाइजहरू। सो गाइज म चाहिँ यसलाई चाहिँ आधी बनाइसकिसकेँ होइन। अब यसलाई चाहिँ टक्कसँगले यस्तै मसिनो चप बनाउनु पर्ने छ। मलाई चाहिँ गिलासले हान्नु, हामी चाहिँ एकदम अर्ग्यानिक सामानहरू युज हुन्छ। सो त्यही भएर चाहिँ म गिलासले हाल्छु है त गाइज, तपाईँहरू पनि सिकिराख्नु होला। यस्तो दिनु हो, स्याक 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 स्याक। क्याबेजलाई चाहिँ मैले लगभग चप गरिसकेँ होइन, यो चाहिँ अलमोस्ट चप भइसकिसक्यो। हामीले चाहिँ अर्ग्यानिक तरिकाले पारा हो यो चाहिँ। अनि यता प्याज छ, अनि टमाटरहरू पनि अलमोस्ट रेडी भइसकेको छ। यहाँ कबरी खोर्सानी देख्न सक्नुहुन्छ, यो टमाटर र अब यो प्याज चप गर्नु बाँकी छ, यो चाहिँ मैले हानिदिइसकेँ। सो अब यो दुइटालाई पनि मैले टक्कसँगले काट्नुपर्ने, चप गर्नुपर्ने हुन्छ त गाइज। अब मैले प्याज अनियन चपतिर लागेँ त गाइजहरू। ल्याउ त त्यो चपिङ बोर्डहरू। यसलाई चाहिँ मैले अलमोस्ट हानिदिइसकेँ होइन, म यो हान्छु है त। अब प्याज काट्ने तरिका ए फोन त फेरि
म यता गेम पनि को कसको अरे दाजु?
यो इरान र इन्डिया अघि बिगारिहाल्छ क्या बुढीले, बुझ्यो।
केहरू काटेर
अब दुई फ्याक्टर बनाइहालेछ, नत्र सिङ्गल सिङ्गल सहिलो हुन्थ्यो।
यो पानीमा भिजायो भने राख आउँदैन नि त प्याजको होइन भाउजू?
अन्त प्याज काट्ने तरिका चाहिँ मलाई खतरै खतरा आउँछ क्या।
किमा यता यी हाम्रो बेस्ट कुक चाहिँ यता हो, के हो सहायक होइन दाजु? कि तपाईँ चाहिँ बेस्ट हो? के भन्छ हेड बेस्ट होइन हेड,
हेड चाहिँ मै हो,
हेड चाहिँ तपाईँ यता सहायक हो हाम्रो भाउजू चाहिँ। आमा भाउजूको त टुप्पी बनाइ पो कडा देख्यो त, कडा टुप्पीले खायो भाउजू, खायो टुप्पीले गाउँ खायो, टुप्पीले खाएको छ यता हाम्रो भाउजूको।
टुप्पीले खाएको छ होइन त,
हेरौँ त आमा, त्यो लावर पनि कहाँको भेट्नु भएको छ?
कालो चाहिँ होइन, यो चाहिँ फेरि यस्तै है,
त्यस्तै हो त।
कलर यस्तै
गाइजहरू हेर्नु सक्छ यहाँ हाम्रो भाउजूको टुप्पी
फेरि टुपी खायो।
कडाइ छ नि त अनि।
टुप्पीले मारेको छ।
यता हाम्रो लोन्डे दाजु चाहिँ हेड भन्छ, तर हात चलाइ त खासै हेड चाहिँ होइन।
हेड चाहिँ पारा नल्याउने छु मैले,
हात चलाइ चाहिँ खासै हेड जस्तो चाहिँ छैन।
म त खतरा पो त पहिला त।
खोइ लु के जानु हौ दाजु।
यस्तो यस्तो कटिङ। यो प्याज काट्दाखेरि नि आँसु नआउने हुनुपर्छ अरे क्या सेफ भनेको, आँसु आयो भने अझ पोख्त हुँदैन अरे क्या, आँसु नआउने हुनुपर्छ अरे क्या प्याज काट्दाखेरि सेफ भएपछि
आँसु त आइहाल्छ नि जसको पनि, अनि कि चस्मा लाउनु पर्यो
नआउने हुनुपर्छ अरे क्या।
कहाँ त्यो त होइन भाउजू।
अन्त।
यहाँ हेर हामीलाई आएको छ,
तर हाम्रो भाउजूको आँसु चाहिँ सिगार चाहिँ चुलाएको छ भन्ने 100% सक लागिरहेको छ मलाई।
यहाँ आएको छ हामीलाई।
त्यो त अनि अहिले भिजाएको, अनि भिजेपछि आउँदैन अरे नि त।
यस्तो पनि हामी जानेको छ क्या फेरि, यस्तो गरेर अनि यस्तो गरेर सर्ट।
सर्ट।
अल राइट गाइस, फाइनली मैले चाहिँ यो चपिङ चाहिँ हानिसकेँ होइन, यो अनियन र क्याबेज चाहिँ हानिसकेँ मैले। सो अब यसलाई चाहिँ यहाँ अब अरू इन्ग्रिडियन्ट्सहरू के के भन्छ अब स्पाइसेसहरू हाल्नुपर्ने छ बाँकी। सो अनि यसलाई चाहिँ त्यहाँदेखि चाहिँ म्यारिनेसन गर्नुपर्ने हुन्छ। यता फेरि गेम हेर्दै हो भने फेरि यता गेम चलिरहेको छ, ड्याङ ड्याङ हानो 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 हान्नै सक्दैन यार। सो अन्त यता चाहिँ टक्कसँगले हाम्रो त अर्ग्यानिक चुलोमा यहाँ चाहिँ अचार, मोमोको अचार पाक्दैछ गाइजहरू। ल यो चाहिँ पुरा अचार पाकिरहेको छ, यो चाहिँ दामी हुन्छ फेरि आगोमा पकाएको। सो अब यसलाई चाहिँ टक्कसँगले म्यारिनेसन गर्नुतिर लागौँ है त गाइजहरू। So all right guys, all right, finally मैले चाहिँ डो चाहिँ रेडी गरिसकिसकेँ होइन। लगभग यो बनाउनलाई मलाई लगभग आधी घन्टा जति लाग्यो। त्यो मैले दामी तरिकाले मोसेर है दामी भएको छ, दामी बनाइसकेँ टक्कसँगले। अब यसलाई चाहिँ एकछिन ऱ्यापिङ गरेर 15-20 मिनट जति ऱ्यापिङ गरेर राख्नुपर्ने हुन्छ र मोमो बनाउनु पर्ने हुन्छ। सो अनि त्यहाँदेखि चाहिँ मोमो प्याकिङ हुन्छ है। अन्त अनि म चाहिँ गलेर हैरान भइरहेको छु। अब एकछिनमा यसलाई ऱ्यापिङ स्यापिङ गर्ने, अन्त चट्टसँगले बनाउनु पर्छ है त गाइस। चट्टसँगले त्यो गरेर बनाउनु पर्ने हुन्छ। पहिला सबै बेलेर सक्ने हो। सो अनि त्यहाँदेखि चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ है। अब यहाँ टक्कसँगले त्यसरी बेल्नुपर्ने हुन्छ। त्यो गरेर मस्त रेडी एउटा
खाइहाल्यो हौ। ए भागेर नि हौ।
भएको छैन हौ, बेल्नु सुरु हुँदैछ हौ।
के
गोरुको मोमो,
मोमो पो बनाइ खाने?
गोरुको
केमा पकाउने त? यो राइस कुकरमै?
आगोतिर पोलेर अनि हुन्छ त। गोरुको मोमो मनपर्छ।
पर्दैन त।
बेल्ने तरिका चाहिँ एकदम हामी प्रोफेसनल लेभलको हो नि फेरि। यहाँ चाहिँ बाक्लो हुन्छ किमा लाग्ने ठाउँमा चाहिँ, यहाँ चाहिँ यस्तो यस्तो पातलो हुन्छ कि दामी हुन्छ। All right guys, all right, मैले चाहिँ यति चाहिँ बेलिसकेँ होइन। यति बेल्दा बेल्दा चट्टसँगले गलिहाल्यो। अनि यहाँ बुढीले चाहिँ किमा हाल्दैछ। कतिवटा बनायो? दुईवटा।
दुईटा बनाउनु आउँदैन, ट्राई गर्दैछु।
यस्ता मुला लु त
ट्राई गरेको नि त, अनि नगर्नु नसिक्नु म चाहिँ।
जे जोतको भयो। अब म बनाउनु पर्ने हुन्छ मैले। सो कस्तो हुन्छ हेरौँ है त गाइस। किमा चाहिँ यस्तो गर्ने, यो चाहिँ चिकन मोमो के
कहाँ उता पोखरीतिर।
सट्ट
पोखरी कि कता हो त आँगनको नाला।
चिकन मोमो फेरि हो कि, तर अहिले चाहिँ अलिक बिर्सेछु क्या मैले भने। यति चाहिँ नि सेट बजारमा त यति पनि हुँदैन। सो गाइस अहिले चाहिँ हामीले यति चाहिँ बनाइसक्यो होइन।
सानो सोयाबिन पनि। ए सोयाबिन त लागेन त्यसमा चाहिँ।
अन्त
त्यो पनि
अहिले यहाँ चाहिँ बनाउने यहाँ कान्छीले बेलिरहेको छ। सो अनि यहाँ चाहिँ हामीले यति बनाइसक्यो।
पाएको अलिकति
अनि यहाँ एक टर्नको लागि चाहिँ पाकी पनि सक्यो है।
हालिदिउँ।
हल्का अलिअलि फुटेछ, एकछिनै हल्का अलिअलि फुटेछ। सो ठिकै छ।
दुइटा लाउनु नि अचार।
अन्त किमा चाहिँ बाँकी नै छ, यहाँ बनाउने काम चाहिँ जारी नै छ।
पाक्छ नि छिटै यो त।
अब यो फेरि हाल्नुपर्ने हुन्छ guys.
भातले यहाँ यसो गऱ्यो यतिखेर आउनु।
So all right guys, all right, finally हामीले चाहिँ मोमो प्याकिङ गरेर सकिसक्यो होइन। यो चाहिँ यिनीहरू चाहिँ किमा नपुगेको। सो अनि यता हाम्रो चाहिँ अनलोड के भन्छ पाकेकोले गरिँदैछ। अन्त अब यति बाँकी छ होइन। अनि यो चाहिँ मोमो हाल्ने तरिका, यो सब मोमो चाहिँ फेरि आफै मैले बनाएको होइन। यो कान्छीले चाहिँ बेलो, अनि यता बुढीले पकायो। सो सब मोमो बटार्ने काम चाहिँ मेरो, सबै दिउँसोदेखि बनाउँदा बनाउँदा हैरान भइसक्यो। सो अनि यो ल कतिवटा अट्छ हौ?
मिलाएर हाल त
त्यति अट्छ हौ है, अहिले फेरि फुट्छ के। यो डल्लो खालको चाहिँ बफ मोमो भयो होइन, यो चिकन भयो, अनि यो चाहिँ भेज मोमो है। मलाई चाहिँ यो तिन खालको मोमो बनाउन आउँछ। यो चाहिँ मैले डेमोको लागि बनाएर राखेको गाइजहरू, कस्तो लाग्छ? अब चट्टसँगले यो सबै पकाइसकिन्छ, अन्त मुकबाङ हुन्छ त्यहाँदेखि चाहिँ हाम्रो गम कि गम बोक्न लागिसक्यो। अलराइट गाइज, फाइनल्ली भन्दा पनि के भन्नु होइन, यो चाहिँ हामीले चाहिँ किमा सकिएर यो उब्रेको थियो नि त यिनीहरू। सो हामी चाहिँ यसलाई चाहिँ अनि यसरी पुरी बनाएर खाइदिने कुरा भयो। यहाँ चट्टसँग बुढीले पुरी हाल्दैछ यहाँ। कहिले फुलिदिएको हेर कि हो,
फुल्नेको बेला त गर्दैन, नफुल्नेको बेला त
ए गाह्रो रहेछ। चट्ट यिनीहरू चाहिँ दामी दामी फुलिसकेको छ। यहाँ चाहिँ पुरी बनाएर खानुपर्ने हुन्छ है। यता मोमोहरू, अनि यहाँ भाँडामा पनि मोमो छ, अनि उता पाक्दैछ। ऊ चाहिँ पकाउनु बाँकी नै पो रहेछ यार। यिनीहरूलाई पनि हामीले चाहिँ कडा झ्याप बनाउनु पर्ने छ यता साथीहरू। सो गाइस फाइनल्ली हामीले चाहिँ ल मोमो डेकोरेसन भइसकेको छ होइन।
बाक्लो थोरै तातो पानी।
यस्तो तरिकाको दामी दामी
आज यस्तो रोटी पकाएको नि
यो त कहिले पनि खाएको छैन मैले।
हान्दै त कस्तो रहेछ अनि भन्दै
फर्स्ट बाइट।
चाख्छु त म।
फर्स्ट बाइट
आमा, यो त कडा छ त यो त।
खोइ बोटको लान्छु म, उता खाऊ त।
के के हो यो?
कस्तो रहेछ? खतम खतम।
दामी दामी दामी।
खानै बाबा मोमो गोरुको यो मलाई। सो गाइस यो चाहिँ मैले खानुपर्ने हुन्छ। अब मोमोको अचार चाहिँ कडक जस्तो छ,